ओ गुड मर्निङ टस्टीले। अब यो चाहिँ हाम्रो लोमन्थाङ वार्ड नम्बर 5 को अलि धेरै लुगाहरू धुनु पर्यो भने मान्छेहरू यहाँ आउने गर्छन्। अनि त्यसले गर्दाखेरि पानीको स्रोत चाहिँ राम्रो छ, पानीको स्रोत चाहिँ धेरै राम्रो छ। तर यहाँ चाहिँ डस्टबिनहरू केही पनि छैनन्। साथै अब डस्टबिन नहुने अनि फोहोरहरू टाइम टाइममा सफा गर्न नआउँदाखेरि अब यसरी फालेको छ हैन। अब गाउँभित्र र आफ्नो घर मात्र सफा भएर भएन, अब विश्व वातावरण दिवस पनि आउँदैछन्। अब विश्व वातावरण दिवसमा नारा मात्र लाएर सफा हुने होइन, वातावरण राम्रो हुने होइन। अब त्यसले गर्दाखेरि अब एक्याप अनि युवा आमा गाउँको सबै मिलेर अब यता सरसफाइ गर्नुपर्ने स्थिति छ। हेर्नुहोस्, अब तिजीको बेला सबै अलिक बिजी हुन्छ होला। अब तिजीपछि अब यस्तो त अलि भएन के, हेर्नु न यसरी फालिदिएछ के। अब मैले भनिरहेको छु नि, हामी गरिब भएर चाहिँ बस्न सकिन्छ होइन। हामी गरिब छौँ त के अन्त, हामी युरोप जस्तो अमेरिका जस्तो धनी छैनौँ, तर उहाँहरू जस्तो सम्पन्न हुन नसके पनि, जस्तो सम्पन्न हुन नसके पनि अब सफासँग त बस्न सकिन्छ नि। अब विशेष गरेर यो लुगा धुने ठाउँ यतै बनाउँदा पनि राम्रै होला जस्तो चाहिँ देखिन्छ अहिले व्यवस्थित रूपमा होइन। यहाँ लुगा सुकाउने ठाउँ पनि चौर छ, हेर्नु न, पानीको स्रोत पनि राम्रो छ, गाउँमा फोहोर पनि हुँदैन।